अनलाइन टिभी, देशको मुहार।
पूर्व एसएसपी पनि जो तपाईँले चाहिँ टेकुमा आफ्नो कार्यकालबाट रिटायरमेन्ट भइसक्नु भएको छ, तर अहिले यो विभिन्न किसिमको यो सामाजिक सञ्जालमा अब तपाईँ एउटा अभिवक्ता भएको कारणले गर्दाखेरि कता कता तपाईँबाट पनि हामीले कुनै स्पष्टीकरणहरू पाउँछौँ कि भन्ने हिसाबले आजको यो चाहिँ हामी सानो भेला यहाँसँग गर्न गइरहेको छौँ। र विशेष केसहरू आजको धेरै छन्। एउटा चाहिँ पारसले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा चाहिँ प्रहरी प्रशासनमाथि दुर्व्यवहार गर्नु, साथै न्युज 24 का पत्रकार रबि लामिछानेज्यूलाई चाहिँ 5 दिनको हिरासतमा लिई फेरि थप 5 दिन गर्नु। र आजको विशेष एपिसोड चाहिँ के छ भने तपाईँकै कार्यक्षेत्रमा जुन चाहिँ टेकुमा पत्रकार रबि लामिछानेज्यूको श्रीमती निकिता पौडेल आज चाहिँ जाहेरी 3 जनाको नाममा जाहेरी दर्ता गर्नु जानुभएको थियो, तर टेकुले चाहिँ त्यो उहाँको चाहिँ प्रस्तावलाई अस्वीकार गर्यो। वास्तवमा यो के हो? यो संविधान कानुनमा छैन कि अन्य चितवनमा भएको घटनाको बारेमा चाहिँ यहाँ टेकुमा आएर कुनै पनि एउटा पीडितले डायरी दर्ता गर्नु नपाउने के छ? त्यो खुलाइदिनुहोस् न।
निकै विषयमा एकैचोटि प्रश्न गर्नुभयो। सबैभन्दा म एउटा क्लियरिफिकेसन दिउँ। मेरो कार्यक्षेत्र राष्ट्रिय अनुसन्धान थियो, टेकु थिएन।
हजुर।
त्यसले गर्दाखेरि म राष्ट्रिय अनुसन्धान विभागको एसएसपी चाहिँ हो, प्रहरीको एसएसपी होइन।
ए हजुर हजुर ए हजुर हजुर
तर पनि प्रहरीको ल इन्फोर्समेन्ट एजेन्सीहरूको दायरा, अधिकार, उनीहरूको कार्यशैलीबारे मलाई जानकारी छ।
हजुर
अहिले सामाजिक सञ्जाल लगायत जुन अहिले सडक प्रदर्शन समेत भइरहेको बर्निङ इस्यु अर्थात् रबि लामिछाने इस्यु, राष्ट्रको चौथो अङ्गको जल्दो बल्दो पत्रकारमाथि लागेको एउटा आरोप, आक्षेप, अभियोगमाथि प्रहरीले अनुसन्धान गरिराखेको छ।
हजुर हजुर हजुर
उहाँ न्यायिक हिरासतमा हुनुहुन्छ। पहिलोपल्ट 5 दिनको न्यायिक हिरासतपछि 5 दिनको न्यायिक हिरासत थपा छ। त्यो न्यायिक हिरासत भनेको अनुसन्धान गर्ने अवधि, अनुसन्धान गर्ने अवधि पुगेन, अझ थप चाहियो भनेर न्यायालयसँग अनुमति मागेर थपिने न्यायिक हिरासत हो। र आरोप लागिसकेपछि, उजुरी परिसकेपछि, कुनै पनि अपकार्य अपराध घटिसकेपछि, अपराधको जाहेरी दरखास्त आइसकेपछि प्रहरीले छानबिन गर्छ, प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिल थ्रु मुद्दा चलाउँछ र ती आरोपहरू मिथ्या पनि हुन सक्छन्, सही पनि हुन सक्छन्। त्यसैको लागि स्वच्छ रूपले, स्वतन्त्र रूपले अनुसन्धान गर्नुपर्ने हुन्छ। मेरो देखाइ त्यो हो। अहिले एउटा पत्रकार नै जो पुडासैनीजी को आत्महत्या प्रकरण, आत्महत्याको पृष्ठभूमिमा उहाँको देह अवसान भनौँ न,
र हजुर अहिले तपाईँले भन्नुभयो आत्महत्या, तपाईँले पनि सामाजिक सञ्जाल अर्थात् फेसबुक निहालिराख्नु भएको छ। विभिन्न किसिमका प्रमाणहरू चाहिँ प्रशासन कहाँ पुग्नु अघि यो सामाजिक सञ्जालमा जनताले चाहिँ पाएका छन् र त्यहाँबाट विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेको छ। अहिले तपाईँले भन्नुभयो हत्या, यो चाहिँ तपाईँले खुलाइदिनुहोस् कि तपाईँले पनि त्यो प्रमाणहरू निहाल्नु भएको होला। यसलाई हत्याको रूपमा लिन सकिन्छ कि यो आत्महत्या हो त? तपाईँको चाहिँ अनुसन्धान, तपाईँको चाहिँ कार्यक्षेत्रबाट के भन्नुहुन्छ तपाईँ?
म कहाँ आइपुगेको सामाजिक सञ्जालको सूचनालाई मैले निहालेको छु। त्यसमा सर्वप्रथम त शालिग्रामको त्यो भिडियो टेप नै हो, म आत्महत्या गर्दैछु, नमस्कार, माफ गरिदिनु भन्ने खालको।
हजुर
त्यसबेला उहाँले गन्जी लगाउनु भएको छ भने चाहिँ रेस्ट टाइममा उहाँले त्यो रुँदै गरेको एउटा मृतकालीन घोषणा भनौँ, अर्थात् आत्महत्या गर्नुभन्दा अगाडि उहाँले जो त्यो भिडियो मार्फत जसलाई सन्देश दिन खोज्नुभयो, एउटा सन्देश त्यो हेरियो, त्यो आफ्नो ठाउँमा छ भने त्यसपछि जो आयो तपाईँको आरोप, आरोपपछि चाहिँ उजुरी, उजुरी पछिको चाहिँ के अरे गिरफ्तारी, गिरफ्तारी पछिको अनुसन्धानको प्रक्रिया, त्यो बीचमा ट्रिमेन्डियस पब्लिक समर्थन पाएका छन्, पाउनु भएको छ रबि लामिछानेले। र त्यहाँ अनुसन्धान, स्वतन्त्र रूपले अनुसन्धान गर्नलाई नै बाधा पुग्ने गरी जो दबाब आयो त्यसलाई पनि आज समीक्षा गर्नुपर्ने हुन्छ है। रबि लामिछानेजी निर्दोष छन् भने भोलि रिहा हुन्छ स्वतन्त्र रूपले।
तपाईँको नजरमा चाहिँ रविले चाहिँ लामिछाने निर्दोष छन् कि दोषी छन्, त्यति फरक छुट्याइदिनुहोस् न।
रवि लामिछानेलाई दोषी वा निर्दोष भन्नुभन्दा अगाडि म एउटा अवस्थाको व्याख्या गर्छु। नम्बर 1, पुडासैनीजीको भिडियो टेपमा रविजीलाई आक्षेप लाउनु, यो आधारमा रवि लामिछाने पक्राउ परेको हो, यो त मान्नुहुन्छ।
हजुर।
त्यसपछिको पुडासैनीको चाहिँ जुन सुइसाइडको घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्का, जुन रूपले ऊ झुन्डिया छ, रसी यताबाट तानिएको छ, अलिकति झुकिएको छ र भुइँमा खुट्टा टेकेको छ, त्यो अवस्थामा ज्यान जाँदैन। आत्महत्या गर्ने मान्छेको त्यत्तिको अवस्थामा, भुइँ टेक्ने अवस्थामा ज्यान जाँदैन। जब हेङको कुरा आउँछ, यहाँनिर हाम्रो माथिल्लो हेड र तलको शरीरको बिचमा जो यो मेरुदण्डको यो जोइन छ, त्यसलाई मेडुला अबलेङ्गुटा भन्छ। त्यो चाहिँ ब्रेक हुने गर्नुपर्छ आत्महत्यामा। जब रसीमा झुन्डिन्छ, यो चाहिँ चुडो माथि तानिन्छ अनि यहाँ घ्याट्टा जान्छ, त्यसपछि सास जाने हो। र जुन रूपले यो अवस्थामा भुइँ टेकेको अवस्थामा पुडासैनीको लास प्रकृति छ, त्यसबाट उसको ज्यान जाँदैन। र मिडियामा आएका उसको शरीरको अङ्गहरूमा जुन टर्चर गरिएको देखिएको छ, त्यसबाट स्पष्टसँग भन्न सकिन्छ कि उसलाई त्यो भिडियो टेप गर्न बाध्य पारिएको छ, त्यो भन्नुभन्दा अगाडि त्यो गराउनलाई टर्चर गरिएको छ र शङ्कास्पद मृत्यु भएको छ। यस अवस्थामा उसको हत्या भएको बढी मैले देखेको छु। अब तपाईले सोध्नु भएको रवि लामिछाने निर्दोष हो कि दोषी हो भन्ने कुरामा आक्षेप लाग्यो, मृतकले भनिसक्यो भनेर गयो, त्यसमाथि अनुसन्धान अधिकारी छानबिन गर्ने हो। छानबिनमा स्वतन्त्र प्रमाणहरूले त्यो कुरा पुष्टि हुनुपर्छ। अब म मिडिया मार्फत उहाँको समर्थकलाई पनि, उहाँको विरोधीलाई पनि र अनुसन्धान गर्ने अनुसन्धान अधिकारीलाई पनि सजिलो हुने गरी म के भन्छु त भन्दा त्यो भिडियो टेप बाहेक अरू कुनै छ कि त रवि लामिछाने विरुद्ध पुडासैनी, अर्थात् पुडासैनीले त्यो आक्षेप लाउनको लागि जुन भिडियोमा उसले बताए त्योभन्दा अगाडिको अरू पृष्ठभूमि छन् कि त, फेसबुकको इनबक्सहरू छन् कि त, मेसेन्जर इनबक्सहरू छ कि, एसएमएसहरू छन् कि, त बाँच्दैनस्, त बाँच्नु छ भने फलाना दिन फलाना ठाउँमा पुग, यस्ता यावत कुराहरू 1 2 3 4 अन्य प्रमाणहरू जोडिनुपर्छ। अल अफ सडन एउटै त्यो मात्र के भन्छ त्यो भिडियोको आधारमा मात्रै यदि अरू प्रमाण पाउँदैन भने त्यसले चाहिँ पुष्टि नहुन सक्छ। रवि लामिछाने दोषी भने पुष्टि नहुन सक्छ।
तर एउटा तपाईँ अधिवक्ता भएको कारणले पनि वर्ल्डकै एउटा चाहिँ लमा लिखित अनुसार नै एउटा नियम कानुन छ, त्यो सबैको लागि लागू छ। अन्तिममा मर्नुभन्दा अगाडि अन्तिममा मरेको व्यक्तिले बोलेको चाहिँ सत्य हुन्छ भन्ने एउटा तथ्याङ्क छ। यसलाई तपाईँ कुन चाहिँ रूपले हेर्नुहुन्छ? जो चाहिँ मर्नुभन्दा अगाडि जुन व्यक्तिले को नाममा सुसाइड नोट लिएर चाहिँ मरिसकेपछि त्यही आधारले चाहिँ सबैभन्दा ठुलो प्रमाण हो भन्ने पनि एउटा विश्वव्यापी लमा त डायरीमा लेखिएको छ नि त, मर्ने व्यक्तिले झुट बोल्दैन, त्यो व्यक्तिको अनुसारमा चाहिँ कारबाही हुनुपर्छ भन्ने एउटा रुल्स एन्ड ल छ। त्यसलाई तपाईँको नजरबाट के भन्नुहुन्छ?
त्यो सही कुरा हो। सरासर मृत्युकालीन घोषणा चाहिँ अकाट्य प्रमाणको रूपमा लिइन्छ है। तर जुन पुडासैनीजीको भिडियो टेप उहाँको आत्महत्याको चाहिँ के अरे अवस्था अर्थात् लास प्रकृति मुचुल्काको अवस्था र उसको शरीरमा देखाइएको चोटहरूलाई जोडेर हेर्दाखेरि त्यो चिज उहाँले स्वतन्त्र रूपले दिएको होइन कि भन्ने कुरामा मैले शङ्का गरेको छु र यही पोइन्टमा अनुसन्धान गर्नुपर्छ। यही पोइन्टमा अनुसन्धान गरेपछि आरोपित व्यक्तिहरू दोषी हुन् कि निर्दोषी हुन् देखिन्छन्, अर्थात् यसको पछाडिको पर्दा पछाडि को को हुन् त अपराधीहरू, त्यो कुराहरू खुल्न जान्छ।
यो त भयो एउटा अनुसन्धानको पाटोहरू। तर यहाँनिर चाहिँ एउटा यस्तो पनि घटना हामी देख्न सक्छौँ जो चाहिँ प्रशासनबाट लापरवाही भएको छ। जुन अनुसन्धान ब्युरोमा चाहिँ पुडासैनीले अन्तिम व्याख्या गरेको भिडियोहरू अनुसन्धान ल्याबमा जानुपर्ने अवस्थामा एउटा चाहिँ मिडियाकर्मी अर्थात् युट्युबमा चाहिँ सार्वजनिक हुनुको सबैभन्दा ठुलो कमजोरी चाहिँ कसको, प्रशासनको या त्यसलाई हामीले चाहिँ रविजीलाई सरासर 100% प्रतिशत नै फसाउन खोजेको भन्ने बुझिन्छ? यो अलिकति खुलाइदिनुहोस् न। यो प्रशासनलाई कानुन लाग्नु पर्छ पर्दैन? जुन चाहिँ चितवन प्रहरीबाट अनुसन्धानका मुचुल्काका भिडियोहरू टेस्ट ल्याबमा पुग्नुभन्दा अघि सर्वसाधारण सामाजिक सञ्जालका फेसबुकहरूमा प्रशस्त देख्न सक्छौँ, यो किन? यो प्रशासनको कमजोरी होइन? उहाँहरूलाई पनि अनुसन्धान हुनु जरुरी छ कि छैन?
एक नम्बरमा यो भिडियो टेप, जुन पुडासैनीको भिडियो टेप सबैभन्दा पहिले कसले पर्सिभ गर्यो, कसले हात पार्यो, त्यो भिडियो चाहिँ पहिलो फर्स्ट ह्यान्ड प्रहरीले हात पारेको र पछि चाहिँ के अरे मिडियामा आयो भनेपछि यसमा शङ्का गर्नुपर्ने हुन्छ।
तर
तर पहिले नै युट्युब च्यानलतिर
तर अहिले चाहिँ यदाकदा जनताहरूले चाहिँ तपाईँ बोल्दा बोल्दा जनताहरूले चाहिँ यो भिडियो टेप चाहिँ चितवनको डिएसपी चाहिँ वीर के नाम पो, दानबहादुर मल्लज्यूले नै चाहिँ यहाँ चाहिँ यसरी गर्न खोजेको, यहाँ चाहिँ राजनीतिकरण छ यहाँ भन्ने कुराहरू हामी यताकता सुन्न आएको छ। अब त्यही आधारमा भोलि चाहिँ डिएसपी मल्लज्यूले नै यो भिडियो चाहिँ युट्युबमा सार्वजनिक गरेको भने उहाँलाई कानुन लाग्छ लाग्दैन?
यो संवेदनशील कुरा अनुसन्धानको प्रक्रिया पुरा नगरिकन यो कुरा बाहिर रिलिज हुनु नहुने कुरा यदि प्रहरी थ्रु अर्थात् सम्बन्धित अनुसन्धान अधिकारी थ्रु नै यो एक्सपोज भएको छ भने डेफिनेटली कारवाही हुनुपर्छ।
कस्तो खालको कारवाही चाहिँ उहाँलाई होला? निलम्बित गरिन्छ उहाँलाई चाहिँ आफ्नो पदबाट या त कुनै
त्यो त त्योभन्दा अगाडि त छानबिन हुनु पर्यो नि कुन प्रकारले। मैले भनिहालेँ कि पहिलो नम्बरमा फर्स्ट रिसिभर त्यो भिडियो चाहिँ प्रहरी हो र प्रहरीले थर्ड ह्यान्ड थ्रु चाहिँ के अरे मिडियामा पुर्यायो भने त्यो चाहिँ गैर जिम्मेवारी कार्य हो, ग्रान्ड डिजाइन हुन सक्छ। यसमा चाहिँ छानबिन भएर कारवाही हुन सक्छ आवश्यकता अनुसार, परिस्थिति अनुसार, त्यसको डिग्री अनुसार।
र अहिले चाहिँ सरकारी वकिल र रविज्यूको पक्षका वकिलहरूको चर्को बहस चितवनको चाहिँ अदालतमा चलिरहेको अवस्था छ। त्यो अवस्थामा हजारौँ मानौ लाखौँ समर्थकहरू चितवन पुगिराखेका छन्। यदाकदा यो समर्थनले पो अझै 5 दिनको अवधि थपाइएको हो कि कतै अनुसन्धानमा अवरुद्ध पो भयो कि त्यहाँसम्म चाहिँ समर्थकहरू गएर चाहिँ आफ्नो पक्षबाट रविलाई निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ न्याय दिनुपर्छ भन्ने आवाज उठाउनु जायज हो कि अहिले उहाँहरूले जानु अलिकति हतार गर्नुभयो? यसमा विषयमा के छ हजुरको?
नम्बर 1, अनुसन्धान अधिकृतले अधिकारीले स्वतन्त्र रूपले छानबिन गर्न पाउनुपर्छ। न्यायालय स्वतन्त्र छ, यस्तो दबाबले न्यायालयले छोड्दैन, पहिलो कुरा। त्यसैले दबाब दिने जरुरी छैन न्यायालयलाई। न्यायालयले कुन अवस्थामा म्याद थप्छ भन्ने कुरामा अनुसन्धान प्रक्रिया पुरा भएको छैन। अनुसन्धानमा बुझ्नुपर्ने मुख्य मुख्य कुराहरू बुझ्न बाँकी छ कि छैन भन्ने रोहमा न्यायालयले म्याद थप्ने हो। तर त्यहाँ लाखौं जनता पुगेर हैन विरोध प्रदर्शन गरेर हैन म्याद थपिनु र नथपिनुको कुनै के अरे त्यसले लिङ्क हुँदैन। अर्थात् न्यायालयले दबाब हेरेर म्याद थप्ने, दबाब हेरेर छोड्न सक्दैन, छोड्दैन भनौँ न। तर जुन रूपले दबाब आएछ त्यसले अनुसन्धान अधिकारीहरू, प्रहरीहरूले राम्रो काम गर्न पाएको छैन। दैनिकको के अरे चितवन बन्द, लाठी जुलुस, लाठी चार्ज हैन, तोडफोड, यी कुराहरूबाट चाहिँ के हुन्छ त भने कथं कदाचित रवि लामिछाने को कहीँ गल्ती भेटियो भने त त्यसको अपराध ढाकछोप गर्ने प्रयास गरिएको भन्ने कुरा समर्थकहरूलाई पनि त आरोप लाग्छ नि। भनेपछि समर्थकहरूको चाहना रवि लामिछाने निर्दोष होस्, छोडियोस् भन्ने हो नि। दोषी होस् निर्दोष होस्, रवि छानेलाई छुनै मिल्दैन भन्ने प्रकृतिको दबाब चाहिँ ठिक होइन।
जस्तो सरलाई म एउटा क्वेसन गर्न चाहन्छु, जस्तो त भिडियो आउट भइसकेपछि प्रहरी प्रशासनले एउटा भनौँ न न्युज 24मा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ गर्न लाग्नु भएको थियो, बिना इन्फर्मेसन बिना सूचना उहाँलाई गएर एकैचोटि अनुसन्धानको लागि तपाईँ हिँड्नुहोस् भनेर चितवन लान कतिको उपयुक्त हो या होइन, के भन्नुहुन्छ सर?
जुन रूपले तपाईँले सोध्नुभयो मलाई पुरा जानकारी त छैन, तर जब मुलुकी अपराध संहिता 2074 को दफा 185 बमोजिम कसैलाई आत्महत्या गर्न दुरुत्साहन गरिएको, आत्महत्या गर्न बाध्य पारिएको अभियोगमा जो कोहीलाई प्रहरीले उजुरी परिसकेपछि इन the spot पक्राउ गरेर लान सक्छ र सिस्टमले पहिले पक्राउ पुर्जी दिएर लानुपर्ने हो। इन प्र्याक्टिस पहिले अपराधी अर्थात् आरोप लागेको आरोपी व्यक्ति उम्किन सक्छ भनेर प्रहरीले नियन्त्रणमा लिएर पुर्जी दिने पनि गर्छ। यो प्रचलन हो, चलन चल्ती।
सरलाई अर्को क्वेसन पनि राख्न चाहे। जस्तो चितवनको भिडियो सरले हेरिरहनु होला सामाजिक सञ्जालतिर, होइन? जस्तो आम सर्वसाधारणहरू रबि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ भन्दै सडकमा उत्रिनु भएको छ र त्यहाँ सडकमा आम सर्वसाधारणलाई यस्तो भिडियो पनि देख्यो कि प्रहरी प्रशासनले एउटा बिमारी भएर औषधि लिन गएको, फार्मेसीमा गएको मान्छेलाई चाहिँ भनौँ न सर्वसाधारणलाई चाहिँ घेक्राएर घोक्रे ठ्याक लगाएर त्यसरी आफ्नो जिपमा बसालेर लान मिल्छ, उपयुक्त हुन्छ या हुँदैन?
त्यो त मिल्दैन। तर जहिले पनि आन्दोलनको स्टेजमा जब त्यो चाहिँ जो विद्रोह जुन एउटा चाहिँ आन्दोलनको मुड हुन्छ नि, हुलदङ्गा भइराखेको बेला जो संलग्न छैन, मैले त केही पनि गरेको छैन भने उसले ऊ भाग्दैन। त्यो हुलदङ्गा गर्ने मान्छेहरू बदमासी गरेर गलत कार्य गरेर उम्किन्छन्। त्यसो गर्दाखेरि धेरै जसो मान्छे निर्दोष व्यक्तिले लाठी खाएको हुन्छ, पक्राउ परेको हुन्छ, होइन? त्यो कुरामा अब धक्कम धक्कामा को को धकेल्दै थिए, को को निर्दोष थिए भन्ने कुरा होइन छुटाउने अवस्था थियो कि थिएन। यदि सडकको पेटीमा हुलभन्दा पर सडकको पेटीमा बसेको मान्छेलाई त्यसरी लगाएको छ भने त्यो प्रहरी ज्यादती हो। तर त्यो भिडमा भयो भने भिडमा त्यो मकै पिन्दा घुन पिसिन्छ भने जस्तो धेरै जस्तो यस्तो झडपमा म त भाग लिएको छैन, म त रम्बित हेरिरहेको थिएँ, म त बाटोमा जाँदै थिएँ भने त्यस्ता मान्छे चाहिँ धेरै पक्राउ परेको हाम्रो अनुभव छ।
तपाईँ एसएसपी पनि भएको कारणले गर्दा पहिलाको अलिकति घटना पनि जोड्न चाहन्छु म, जुन चाहिँ लुम्बिनी जाने बाटोमा योभन्दा केही समय अगाडि एकजना मान्छेको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि ऊ तडपिँदै थियो। त्यति बेला चाहिँ प्रहरीले तडपिँदा तडपिँदै पनि उसलाई साइड लाएर मुचुल्का उठायो र त्यो मुचुल्का उठाउँदा उठाउँदै त्यो मान्छेको त्यहाँ ज्यान गयो। प्रहरीको जिम्मेवारी बन्दैन कि त्यो मान्छेलाई तडपिँदैछ, यसलाई चाहिँ हस्पिटल पहिला लैजाउँ, मुचुल्का पछि उठाउँ भन्ने कुरामा अलिकति प्रहरी प्रशासनको
फर्स्ट प्रहरी प्रशासनको जिम्मेवारी लाइफ सेभ गर्ने हो। यदि तपाईँले भने जस्तो हो भने त्यो गल्ती हो। पहिले घटना अवस्था उसले हेरिसक्यो, सम्भव भए उसले फोटो खिचेर तुरुन्तै एम्बुलेन्समा मगाएर उसलाई बचाउनेतर्फ लाग्नुपर्छ। यदि त्यसो गरे होइन भने त्यो गलत भयो। त्यो प्रहरीलाई कारबाहीको भागीदार हुन्छ।
जस्तो सबै प्रहरीलाई भन्न चाहिन, धेरै जवानहरू राम्रो पनि हुनुहुन्छ र कतिपय प्रहरीहरूले अलिकति भनौँ न आवेशमा आएर यिनी क्रियाकलापहरू गरिरहनु भएको तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला। तपाईँले यस्तो प्रहरीहरूको लागि चाहिँ के भन्नुहुन्छ, के छ तपाईँको मत?
अब त्यो चाहिँ ज्यादती नै हो भन्छु। कहिलेकाहीँ एउटा सर्वसाधारण व्यापारी निमुखाहरूलाई लात्ताले हानिराखेका हुन्छ, होइन, एउटा चाहिँ मगन्थेलाई कुटिराखेका हुन्छ, त्यो चाहिँ अलिक ज्यादती हो। प्रहरी भनेको सेवक हो, देशको सेवक, राष्ट्रको सेवक, जनताको सेवक हो। र पुलिसको आफ्नै त्यो पुलिस शब्दको आफ्नै डेफिनेसन छ। पीबाट सुरुमा पोलाइट आउँछ, दोस्रोमा ओबिडियन्ट आउँछ, तेस्रोमा एल लोयल आउँछ, I intelligence, C sincere, E educated भने यो शब्दबाट समायोजन भएर बनेको प्रहरी। हाम्रा परम्परागत रूपले प्रहरी भनेको ठुलो हुँ भन्ने जुन मानसिकता छ नि, त्यो हिसाबले काम गरे होला। त्यस्तो हुनुहुन्न। तपाईँहरू मार्फत मेरो सन्देश पुगोस् कि कहीँ कतै प्रहरीले बल प्रयोग गर्नु हुँदैन। बल कस्तो अवस्थामा प्रयोग गर्नुपर्छ भन्दा कसैको ज्यान जान लागिरहेको बेला जोगाउनको लागि बल प्रयोग गर्नुपर्छ। शान्ति सुरक्षा भङ्ग हुने अवस्थामा बल प्रयोग गर्नुपर्छ, होइन? केही बल प्रयोग गर्ने पनि आधारहरू छन्, होइन? त्यो अवस्थामा बल प्रयोग गर्नुपर्छ। तर जहाँ जहाँ धेरै ठाउँमा मैले नै देखेको छु सामाजिक सञ्जालमा प्रहरीले अनाहक बल प्रयोग गरेको छ, त्यो चाहिँ गलत हो।
र यसै सन्दर्भमा आज मात्र रबि लामिछानेज्यूको श्रीमती निकिता पौडेल चाहिँ 3जना व्यक्तिको नाममा उजुरी दायर गर्न चाहिँ टेकु आइपुग्नुभयो र टेकुबाट चाहिँ उहाँको उजुरी चाहिँ स्वीकृति भएन। यो कतिको जायज हो? कुनै एउटा चाहिँ पीडित चाहिँ म न्याय पाउँछु भनेर चाहिँ प्रशासन कहाँ जान्छ, अनुसन्धान ब्युरोलाई अनुसन्धान गरिदिनुहोस् भनेर, छानबिन गरिदिनुहोस् भनेर चाहिँ विषयमा लिएर आउँछ। त्यहाँ पनि त्यहाँको केस यहाँ लिनु मिल्दैन भन्न मिल्छ?
त्यहाँको केस यहाँ लिन मिल्दैन भन्ने कुरो चाहिँ मिल्दैन। त्यो लिएर त्यहीँनिर पठाइदिनु पर्ने हुन्छ। तर त्यो उजुरीको अवस्था कस्तो छ, जस्तो अहिलेलाई भन्नु पर्दाखेरि यसरी नै यो विषयलाई राष्ट्रिय अन्तर्राष्ट्रियकरण गरियो कि हचुवाको भरमा हो या त साँच्चै हो, विभिन्न व्यक्तिहरूलाई आरोप लागिराखेको छ। भनेपछि विभिन्न हचुवाको भरमा आइराखेको आरोपलाई लिँदै जाने हो भने भोलि के हुन्छ? कमसेकम ती उजुरी लिएर जाँदाखेरि त्यो उजुरीमा लगाइएको आरोप कति सत्य छ त, त्यसका प्रमाणहरू के के हुन् त, त्यो कुरा देखिने प्राइमा फेसी प्रमाण लिएर गयो भने प्रहरीले उजुरी लिनुपर्छ।
यसको मतलब आज प्रमाण नपुगेर नै उहाँलाई यो उहाँको चाहिँ उजुरी स्वीकृत नभएको हो त टेकुबाट?
कसको विरुद्धमा कसै कुन उजुरी थियो त्यो मलाई त जानकारी भएन।
एउटा उजुरी उहाँकै श्रीमानको चाहिँ भिडियो आउट गर्ने मिडिया, दोस्रो चाहिँ भिडियो एडिट गर्ने किशोर श्रेष्ठ र तेस्रो चाहिँ दानबहादुर मल्लले नै भिडियो उपलब्ध गराएको हो भन्ने एउटा तथ्याङ्क लिएर चाहिँ उहाँ टेकु जानुभएको थियो। तर त्यो उहाँको चाहिँ इस्युहरू त्यहाँनिर चाहिँ स्वीकृत गरिएन। यसको मतलब हामीले चाहिँ न्याय पाउने ठाउँ पनि रोजेर छानेर गर्नुपर्ने अवस्था हो त।
यी इस्युहरू सामाजिक मिडियामा पनि आएका हुन्। यसलाई विश्वास गर्नुपर्ने आधारहरू थिए कि थिएनन् उजुरीमा, त्यो पनि हेर्छ प्रहरीले स्पेसली। र जुन रूपले यो मिडियामा आएछ र यो प्रसङ्गमा यो आइराखेको छ, यी कुराहरू सत्य हुनु भने त अटोमेटिक आउँछ। अटोमेटिकल्ली अघि पनि भनिहाले, भिडियो आउट गर्ने प्रहरी नै हो भने ऊ पनि यो केसमा इन्भल्भ गरेर के अरे राखेर अनुसन्धान गरिनुपर्छ। त्यो कुनै पत्रकार जसले चाहिँ के अरे भिडियो एडिट गरेर प्रकाशन गर्यो भनेर जुन यहाँ हामी यहाँहरूले भनिरहनु भएको छ, यदि त्यो हो भने यही अनुसन्धानमा तानेर अनुसन्धानमा राख्न सकिन्छ भन्ने चाहिँ के मलाई लाग्छ।
भनेपछि यो
यसलाई छुट्टै उजुरी दिइरहनु जरुरी पनि छैन र अनुसन्धानको दायरा यति पेचिलो पनि भएको छ र यति खुलेर पनि गएको छ क्या। अब प्रश्नै भन्नुपर्दाखेरि यी सबै समर्थकहरूको भनाइलाई त टिप्न त सक्दैन अनुसन्धान अधिकारीले। त्यस बीचको रिलायबल कुराहरू जुन चाहिँ घटनासँग सम्बन्धित छ त्यो कुरामा अनुसन्धान अधिकारीले मिस गर्दैन भन्ने मलाई लाग्छ। जति धेरै दबाब दियो त्यति सिन्सियर भएर लाग्नुपर्छ अहिलेको अनुसन्धान अधिकारी। को छन् अनुसन्धान अधिकारी होइन, त्यसमा कुनै पनि घटनाको एउटा अनुसन्धान अधिकृत तोक्छ। त्यो अहिलेको यो ज्यान सम्बन्धी केसमा पक्कै कम्तीमा प्रहरी इन्सपेक्टरदेखि माथिको मान्छे अनुसन्धान अधिकारी तोकिएको होला।
र अहिले चाहिँ फेरि अनुसन्धान ब्युरोहरू बाहिरबाट पनि मगाइएको छ, बाहिरबाट चाहिँ स्पेसलिस्ट अनुसन्धान कार्यहरू आएका छन् जो भिडियो चाहिँ टेपलाई चाहिँ अब ल्याब गर्ने चाहिँ एकदमै बाहिरबाट ल्याइएको भन्ने यो सामाजिक सञ्जालमा चाहिँ यदाकदा सुनिन्छ। के यो सत्य हो? एउटा घटेको घटनालाई अनुसन्धानको लागि, त्यसको टेस्टको लागि हामीले बाहिरबाट पनि त्यस्ता अनुसन्धान एजेन्टहरू ल्याउन सकिन्छ नेपालमा? के हाम्रोसँग त्यस्तो स्पेसलिस्ट छैन?
हामीसँग होला। नेपाल प्रहरी भनेको अहिले संसारकै एक्सपर्ट नेपाल प्रहरीको रूपमा आउँछ। विश्वको शान्ति सुरक्षा कायम गर्नेमा, अपराध अनुसन्धान गर्नुपर्ने काममा नेपाल प्रहरीको भूमिका राम्रो पनि छ होइन। यदा कदा
तर भूमिका राम्रो भए पनि जनता त खुस छैन नि त।
होइन, त्यो त जनताको जुन भनाइ छ उसलाई त कारवाही नगरिकन छोड्ने भनेर त्यो त मिलेन नि। आरोप लागिसकेपछि छानबिन गर्नु पर्यो नि। एउटा मान्छेले फलानाको कारणले मैले आत्महत्या गर्दैछु भनिसकेपछि त कानुन उल्लङ्घन भयो नि। कानुनभन्दा माथि कोही पनि छैनन्, पत्रकार छैनन्, इभेन होइन हिजोका राजा युवराजहरू छैनन्।
कानुनभन्दा माथि, कानुनभन्दा माथि भन्दाखेरि पनि हिजो मात्र चाहिँ पूर्व राजाका छोरा पारस शाहले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय चाहिँ विमानस्थलमा कुनै एउटा प्रहरीमाथि असही भनौँ माथि दुर्व्यवहार गरे, उहाँलाई कानुन बराबर हो कि होइन?
त्यो दुर्व्यवहार गरेको भिडियो देखिन्छ सामाजिक सञ्जालमा। अहिलेसम्म प्रहरीले किन स्टेप लिएन? के चाकडी गरेको? के पारस चाहिँ कानुनभन्दा माथि भनी देखाउन खोजेको? यो यस विषयमा मेरा मित्र आइजिपी सर्वेन्द्रनाथ खनालले चाहिँ जवाब दिनुपर्छ। पारस कानुनभन्दा माथि छ, ड्युटीमा रहेको प्रहरी अधिकृतलाई अभद्र व्यवहार गरेछ, हमला गरेछ, तुरन्त कारवाही गर्नुपर्छ।
अनि त्यो समयमा उहाँ त एक त पूर्व राजाको छोरा पनि हुनुहुन्छ पारस शाह, प्रहरीले पनि उहाँलाई दिनुपर्ने सुविधा दिन नसकेर पो उहाँ चाहिँ अनसेटिस्फाई भएर त्यस्तो दुर्व्यवहार गरेको हो कि भन्ने बुझिन्छ। तर त्यस्तो गर्न मिल्दैन नि त भन्ने त कानुनमा पनि होला नि। त्यस्तो व्यवहार त
अब हिजोको युवराज पारस शाहलाई के कस्तो सुरक्षा दिएको छ नेपाल सरकारले, त्यो त मलाई थाहा छैन।
उहाँलाई सुरक्षा दिनु के
तर उहाँका समर्थकहरूले त्यहाँ सुरक्षा दिनलाई बाधा पुर्याइराखेको, उहाँको पछाडि आएका झुन्डले सुरक्षा दिन नपाइराखेको अवस्था मैले देखेको छु है। जय जयकारको नारा छ त्यहाँ है, ठेलमठेलको अवस्था छ। त्यस अवस्थामा सुरक्षा अधिकारीले राम्रो सुरक्षा दिन सकेन कि भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
सरलाई म यस विषयभन्दा अलिकति अघि सरले एउटा कुरा उठाइसक्नु भएको छ कि प्रहरीहरू अनुसन्धानमा हाम्रो नेपाल चाहिँ सर्वश्रेष्ठमा पर्छ अहिले पनि भनेर भन्नु, राम्रोमा पर्छ,
राम्रोमा पर्छ, अमोङ एक्सपर्टहरूमा नेपाल प्रहरीको राम्रो छ।
राम्रोमा पर्छ भन्नुभयो। निर्मला हत्याकाण्ड तपाईँलाई पनि राम्रोसँग थाहा भएको कुरा हो, कहाँनिर चुक्यो त पुलिस? एक वर्षभन्दा पनि लगभग बढी भइसक्यो, साउन भदौ होइन, कहाँनिर चुक्यो? या ठुला बडाको लागि मात्रै हो कानुन कि अरूको लागि होइन?
यसमा त नेपाल प्रहरीलाई म पनि आरोप लगाउँछु।
के भन्नु?
पहिलो कुरा प्रमाण नष्ट गरे प्रहरीले नै, र प्रहरीलाई अपराधी थाहा छ भन्छु म घटनाक्रमले है। र के पनि भन्छु भन्दाखेरि चिच्याएकी छिन् उसकी आमा छोरी हराउने बित्तिकै प्रहरीले समयमा खोजी नगरेको भए निर्मला जिउँदो भेटिन्थ्यो। त्यसैले यसमा नेपाल प्रहरी दोषी छ, दोषी प्रहरीहरू कारवाहीमा परेका छन्, थप अरू दोषी छन् भने कारवाही हुनुपर्छ र अपराधी सार्वजनिक गर्नुपर्छ। जिब्रो नछपाइकन सङ्गठनलाई जोगाउनुपर्छ भने, आफ्नो सागलाई जोगाउनुपर्छ, ल एन्ड अर्डरलाई जोगाउनुपर्छ भने नेपाल प्रहरीले निर्मलाको बलात्कारीलाई, हत्यारालाई तुरन्त सार्वजनिक गर्नुपर्छ, प्रहरीलाई थाहा छ भन्छु म।
र अब हामी आजको यस कार्यक्रमबाट अन्त्य अन्त्यमा आइसकेका छौँ र तपाईँको पाटोबाट पनि अन्त्यमा रबि लामिछाने चाहिँ दोषी हुन् कि निर्दोष हुन् भन्ने बारे प्रश्न पारेर हामी फेरि छुट्छौँ। तपाईँको नजरमा रबि लामिछाने के हुन सक्ला?
रबि लामिछानेलाई दोषी निर्दोषी भनेर तपाईँले प्रश्न भन्नु भन्ने जुन प्रश्न भन्नुभयो, जुन दोषी निर्दोषी भनेको घटना प्रमाणहरूले देखाउने हो। उहाँलाई लगाएको आरोपको एउटा आधार छ, गतिलो आधार, पुडासैनीको भिडियो टेप, उसैको कारणले आत्महत्या गरेको छु भने यसबाट यो मुद्दाको उठान भएको छ। अब यो भिडियो स्वतन्त्र होइन भने र अन्य प्रमाणबाट रबि लामिछानेले पुडासैनीलाई आत्महत्या गर्न बाध्य पारेको अन्य प्रमाण देखिँदैन भने रबि लामिछाने निर्दोष हुन्। प्रमाणहरू भेटियो भने म भन्न सक्दिनँ।
हस् त, आजको कार्यक्रमको लागि पूर्व एसएसपी अधिवक्ता किवाङ हाङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।